ध्यान ज्ञान ध्यान ज्ञान रमाउने ठाउँ।
यो त अति हो त नि। बौरावा त बौरावै रहेछ। जेरी लागेको जलेबी। के जाओस् न गुरु, अद्भुत ज्ञान।
हो?
के अद्भुत ज्ञान जाओस् न।
ल, यो ज्ञानको कुरा गर्दाखेरि नि,
के? हजुर,
केही ज्ञान नहुनु नै सबैभन्दा अद्भुत ज्ञान त्यही हो।
हजुर, जीवन के रहेछ गुरु?
जस्तो एउटा बच्चालाई मानिलिनुहोस्, बच्चा कुनै ज्ञानी हुन्छ, तर कति खुसी हुन्छ तपाईँले देख्नु भएको छ?
हजुर हजुर,
तर अलिकति पाको उमेरमा जति बेला पनि यसरी उद्यारो लगाइरहेको हुन्छ।
हजुर,
त्यस कारणले त्यो किन त्यस्तो हुन्छ भन्दाखेरि ज्ञान धेरै भएको कारणले मान्छे उत्ताउलो हुन्छ, एकदमै त्यो ज्ञानको भारी हुन्छ कि मान्छेसँग।
त्यस कारणले हजुर उताउलो हुन्छ। अँ
त्यस कारणले गर्दाखेरि त्यो मान्छे जति बेला पनि विरक्त हुन्छ, ज्ञानको भारीले थिचिरहन्छ यसरी।
अँ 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 अँ
बच्चा कति स्वतन्त्र हुन्छ, कति आनन्दित हुन्छ, तपाईँहरूले देख्नु भएको छ।
अँ जीवनमा के गर्नुपर्छ गुरु?
तपाईँको पनि बच्चा छ।
हजुर,
जीवनमा केही पनि गर्नु पर्दैन, जे हुन्छ हुन्छ।
अँ अँ
जीवन भनेको उसको डिजाइन हो के, जे गर्छ उसले गर्छ, उसलाई ठोकठाक पिटपाट
हजुर, अँ गुरु, यो गुरुको जीवन यो उसकै डिजाइन हो।
तलमाथि सबै उसकै डिजाइन हो नि, कहाँ मेरो डिजाइन, सब उसको डिजाइन हो, सबै उसको डिजाइनमा निर्मित छ के यो जीवन।
हजुर हजुर हजुर, अँ अँ अँ,
त्यस कारणले गर्दाखेरि म don't worry, केही चिन्ता छैन, चल परेगा जीवन ऐसे पैसे चल परेगा। त्यस कारणले गर्दाखेरि यसरी गीत सुन्ने सर
अँ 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 अँ
आनन्दले जीवनमा जे होता है होते रहता है, जे हुन्छ हुन्छ, उसको कृपा मान्ने, जे हुन्छ हुन्छ, राम्रो होस् या नराम्रो होस्, जे पनि हुन्छ उसको कृपा मानेर निरन्तर रूपमा आफ्नो
अँ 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 हजुर,
खुसीलाई जगाइराख्ने, खुसीलाई प्रकट गरिराख्ने, आनन्दित हुने, यही त हो, यही त हो महारास भनेको, यही त हो लीला भनेको।
अँ अँ अहिलेका पुस्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अहिलेका युवाहरूलाई, भड्केका युवाहरूलाई?
अब अहिलेको युवाहरू चाहिँ त्यो युवाहरू नै होइनन्, तिनीहरू बुढो भइसके।
हजुर, बुढो भइसके।
किनभने तिनीहरूसँग त्यस्तो कुनै युवाको लक्षणहरू देखिँदैन।
देखिँदैन।
युवाको लक्षण के हो भने, युवाको लक्षण भनेको जागरुकता हो,
हजुर, जरुरत हो, हो नि स्वामी, साहस हो, आत्मबल हो।
साहस हो, आत्मबल हो। आजभोलि तपाईँ हेर्नुहोस् समाजमा आत्मबल कोसँग छ, जोस जाँगर कोसँग छ?
हजुर, कोसँग छ? कोसँग छ?
हेर्नुहोस्, जसले पनि धुम्रपान मद्यपान गर्छ, जसले पनि नराम्रो क्रियाकलापहरू गरिरहेछन् नि, त्यो आत्मबलको कमजोरीको कारणले हो।
हजुर, हो नि स्वामी। हजुर,
मान्छेसँग त्यो डर हुन्छ नि त, त्यो डरको कारणले गर्दाखेरि त्यो अलिकति आफूलाई बलियो देखाउनका निमित्त उनीहरूले विभिन्न नसालु पदार्थ सेवन गर्ने, होइन, त्यो खुकुरी देखाउने,
अँ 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 कुट्ने।
कुट्ने पिट्ने, झै झगडादेखि इत्यादि, त्यो सब। त्यसकारण युवाको जोस जाँगर चाहिँ देखाउनुपर्छ।
त्योहरू गर्छ।
जोस
अनि गुरु, अनि केही युवाहरू हुन्छन् नि मोबाइलमा चलाउने, युट्युब भन्ने, भाइरल भाइरल भन्ने, काम त्यति नगर्ने युवाहरू तपाईँ के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, मान्छेले केही गर्नु छ भने
हजुर,
पागल त हुनैपर्छ, नत्र त्यो मान्छेले केही पनि गर्न सक्दैन।
गर्न सक्दैन।
कुनै पनि लक्ष्य प्राप्तिको लागि अलिकति पागल पनि हुनैपर्छ कि हुनैपर्छ। यदि पागल पनि छैन भने त्यो मान्छेले कसरी लक्ष्य प्राप्ति गर्छ? त्यसकारण लक्ष्य प्राप्ति हेतु अलिकति पागलपन त हुनैपर्छ।
तातो चेरी समोसा।
त्यसकारण
हजुर हजुर,
कोही व्यक्तिसँग अलिकति पागलपनको लक्षण छ भने त्यसलाई खुसी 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 मान्दा हुन्छ, किनभने त्यो त्यसको एउटा जस्तो चेतना चाहिँ गुमाउनु भएन, फेरि पागल चाहिँ हुनु पर्यो।
अँ भएन, पर्यो।
तर कस्तो पागल भन्दाखेरि हाम्रो मनोक्रान्तिको विकासानन्दले भन्नुहुन्छ नि, पागल माने पाएर गल, पाएर गल, त्यस्तो चाहिँ हुनु पर्यो।
पाएर गल,
पाउनु पर्यो अनि मात्र त्यसपछि गल्नु पर्यो, नपाएरै गल्नु भएन, होइन?
गर्नु पर्यो,
आफ्नो चेतनालाई चाहिँ गुमाउनु भएन। जस्तो सुकै अवस्थामा पनि आफ्नो चेतना आफ्नो साथमा हुनु पर्यो के। त्यही त हो नि, त्यही हो अमृत भनेको, त्यही हो त्यो ज्ञान भने पनि त्यही हो।
अनि गुरु, अनि तपाईँ यसरी ब्रह्मचारी नै बस्ने कि गृहस्थ आश्रम नगर्ने?
अब हेर्नुहोस्, त्यो चाहिँ समयले निर्धारण
किन गुरु?
गर्ने कुरा हो। सबै समयको हातमा छ कि हाम्रो हातमा के छ र? हामीले जन्मिने भनेर हामी जन्मेको होइन। म यति गते यति मितिमा यसो यसो प्रकारले यहाँ यस्तो घरमा उस्तो घरमा जन्मिन्छु भनेर म जन्म्या हो होइन।
होइन।
त्यसकारण सबै समयको हातमा छ। जे पनि हुन्छ समयको निर्धारित हुन्छ। समयले जे जहाँ पुर्याउँछ त्यसैमा खुसी राजी हुनुपर्छ।
हुनुपर्छ।
ब्रह्मचारी भन्ने कुरा छैन त्यस्तो।
यहाँसम्म कसरी आइपुग्नु गुरु?
यहाँसम्म चाहिँ हामी इसुजु गाडी चढेर आइपुग्यौँ। इसुजु गाडी चढेर अहिले पनि हामी यहाँ पुगिसक्यौँ। अब हाम्रो यात्रा करिब करिब यहीँसम्म रहन्छ।
हजुर, सबै साधकहरूलाई, सबै देशवासीहरूलाई के भन्न चाहनुहुन्छ?
साधकहरूले साधना गर, त्यो धेरै अत्याचार नगर, होइन? यहाँ कतिपय साधकहरू त्यो लालची साधक छन्, त्यो साधना गर्ने अनि त्यो फुलमा ध्यान दिने, अन्य अन्य कुराहरूमा त्यो आसक्त हुने
हजुर, फुलमा ध्यान दिने।
विविध लिक भइसक्यो।